नमस्कार, म सुशील शर्मा
अनि म सम्झना पौडेल।
कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। साथै यो कार्यक्रम आउटलाइन मिडियाको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडिएका विभिन्न सामाजिक र व्यावहारिक सवालहरूको सेरोफेरोमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ।
कोरोनाका कुरा कार्यक्रमको हामी 20औं अङ्कमा आइपुगेका छौँ। यो 20औं अङ्कसम्म आइपुग्दा हामीले कस्ता कस्ता सामग्री प्रस्तुत गर्यौं र त्यसले समाजलाई कस्तो सहयोग गर्यो भनेर समीक्षा गर्नेछौँ। त्यस्तै कोरोना संक्रमणको पछिल्लो अवस्था र अबको दिनमा नागरिकको दायित्वको बारेमा एकजना स्वास्थ्य विज्ञसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। अनि त्यस्तै गरेर कोरोना कहरमा एकजना पत्रकारको अनुभव पनि सुनाउँछौँ। आजको कार्यक्रमको सुरुवात चाहिँ कोरोना कालको सुरुको अवस्था कस्तो थियो भनेर सम्झन यो सन्देश प्रस्तुत गर्दैछौँ।
होइन, कता हो मनोजजी यस्तो महामारीको बेला?
ए दाइ भाउजू नमस्कार है नमस्कार। चामल किन्न जान लागेको, के गर्ने, भोको पेटले महामारी नभन्दो रहेछ।
आउनुहोस्, चिया पिएर जानुस्।
हजुर
भनेर भन्ने दिन पनि गइहाले।
दाइ पनि ठट्टा गर्नुहुन्छ।
टाढैबाट भए पनि हाई हेलो चाहिँ गर्दै गरौँ है बाबु। भेट्न त सामाजिक दूरी पालना गर्नुपर्छ भन्छन् विज्ञहरू।
खै विज्ञका सुझाव मान्ने कि अनभिज्ञको सल्लाह मान्ने? म त अन्यलमा छु हौ भाइ।
अन्यलको कुरै छैन दाइ। कोरोना भाइरसको सबैभन्दा बढी जोखिम बन्द ठाउँ, लामो भेटघाट, भिडभाड, हात छेउ, चर्को बोली, गायन, खोकी, तीव्र श्वास प्रश्वास हुने स्थलमा हुन्छ। यस्ता गतिविधिबाट टाढै रहनुपर्छ अनि मास्क लाउने, आँखा नाक मुख नछुने, हात धुने, सेनिटाइजर प्रयोग अनिवार्य रूपमा गर्नुपर्छ। बस अनि दाइ भाउजूहरू पनि भौतिक दूरी कायम गर्नुहोस् नि, भाइरसले आफ्नो र अर्काको चिन्दैन।
बुझ्नुभयो नि। हुन्छ बाबु हुन्छ, बरु तपाईँ पनि त्यो मास्क चिउँडोमा होइन नाकमा लाउने गर्नुहोस्। चिउँडो र नाक प्रष्ट रूपमा चिन्छ।
आउटलाइन मिडियाद्वारा जारी सन्देश।
कार्यक्रम कोरोनाका कुरा सुरु गर्दा विश्वमा जस्तै नेपालमा पनि संक्रमणले महामारीको रूप लिइसकेको थियो। देशमा लकडाउन थियो। त्यसैले हामीले सुरुवातमा यस्ता सन्देशहरू देशैभर प्रसारण गरेका थियौं। कोरोना काल आफैमा सबैको लागि संकटपूर्ण छ। धेरैका धेरै किसिमका अनुभवले भरिएको कालखण्डको रूपमा सबैले यसलाई चित्रण गरेका छन्। कोरोनालाई हामी पत्रकारले पनि नजिकबाट भोगिसक्यौं। आफै संक्रमित भएर, परिवारका सदस्य संक्रमित भएर अथवा अफिस कार्यालयका सहकर्मी र साथीहरू संक्रमित भएर कडा लक्षणसहित आफै संक्रमित हुनेको अनुभव सबैभन्दा जीवन्त छ। त्यसमा पनि प्रारम्भिक दिनमै संक्रमित हुनेहरूको अनुभव भोगाई पछि संक्रमित हुनेको भन्दा बढी कठोर र भयंकर छ। सुरुमै कोरोना संक्रमणको हटस्पट बनेको 2 नम्बर प्रदेशको एक प्रमुख सहर वीरगञ्जमा कोरोनाको हटस्पट हुँदा अग्र मोर्चामा रहेका एकजना पत्रकार सूर्यनारायण विकले कहिल्यै बिर्सन नसक्ने थुप्रै तिता मिठा अनुभव सँगाल्नु भएको छ।
नसोचेकै आयो बेला कस्तो दिन हो यो, नसोचेकै आयो बेला कस्तो दिन हो यो, परिन्छ कि कोरोनाको फेला कस्तो दिन हो यो, आज भोलि ज्वरो आउन टाउको दुख्नै हुँदैन। नसोचेकै आयो बेला कस्तो दिन हो यो, परिन्छ कि कोरोनाको फेला कस्तो दिन हो यो, आज भोलि ज्वरो आउन टाउको दुख्नै हुँदैन, आफन्तले नै गर्छन् हेला कस्तो दिन हो यो, परिन्छ कि कोरोनाको फेला कस्तो दिन हो यो।
रुकुमबाट सिभिल इन्जिनियरिङमा सब ओभरसियर अध्ययन गर्न 6 वर्ष अघि सूर्यनारायण विक वीरगञ्ज आएका थिए। सानैदेखि कलाकारिता र पत्रकारितामा रुचि भए पनि सूर्यले वीरगञ्ज आएको 3 वर्षपछि मात्रै रोजाइको सञ्चार क्षेत्रमा प्रवेश पाएका थिए। कोरोनाको हटस्पट हुँदा वीरगञ्जमा फ्रन्टलाइनर सञ्चारकर्मीलाई समेत काम गर्न त्यति सहज थिएन। त्यति बेला सूर्यले कहिल्यै बिर्सन नसक्ने थुप्रै तिता मिठा अनुभव सँगालेका छन्।
तिमी खाना नपकाऊ, हामीले अरूलाई खाना बाँडिरहेको छौँ, त्यो बेलामा तिमीलाई पनि ल्याइदिन्छु भनेर भन्नुभयो। 2-4 दिन ल्याइदिनु भयो, कहिले 10 बजे, कहिले 12 बजे, कहिले 1 बजे ल्याइदिनुहुन्थ्यो उहाँहरूले, ठिकै थियो। अनि एक दिन चाहिँ 2 बजे न्युज सकिसक्यो पढेर पनि अझै खाना आएन। पछि भाइ आज त खाना अरूलाई बाँड्दा बाँड्दै सकिसक्यो, त्यही भएर आज सरी, भोलि फेरि ल्याइदिन्छु है भनेर भन्नुभयो। एक दिन चाहिँ के हो भन्दाखेरि रातिको टाइम थियो, माइस्थानको बाटो भएर मिना बजार भएर गइरहेको थिएँ, ठ्याक्क लाइन पनि गएको रहेछ। अनि त्यहाँनिर सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू रहेछन्, सिधै लाठी हान्नुभयो एकपटक। अनि त्यसो हानिसकेपछि म पत्रकार हो भनेर कराउनु पर्ने अवस्था आयो कि त्यहाँ बेलामा।
रेडियोका 3 जना सहकर्मीमा कोरोना संक्रमण देखिएपछि अन्य सहकर्मीहरू होम क्वारेन्टिनमा बसे, तर सूर्यले हिम्मत जुटाए, एक्लै रेडियो चलाउन कसिए।
घर परिवारको चिन्ता पनि त्यत्तिकै थियो, त पनि आइज अब नगर, बरु काम केही छैन, बरु जे हुन्छ गाउँमै हुन्छ भन्ने किसिमका कुराहरू आइराख्नु भएको थियो। तर पनि मैले हरेस खाएन। हामीले चाहिँ अरूलाई सचेत बनाउनुपर्छ भने चाहिँ आफै डराएर बस्नु हुँदैन भन्ने किसिमले होइन म चाहिँ काम गर्छु भन्ने सोचेर भदौको 2 गतेदेखि 2 हप्ताभन्दा बढी समयसम्म मैले बिहान 5 बजे रेडियो खोलेर न्युजहरू बनाएर आफै पढेर अनि आफै कार्यक्रम चलाएर आफै फेरि खानासाना पकाउने सबै कामहरू आफै एक्लै गरेर राति 11 बजे रेडियो बन्द गरेर सुत्नेसम्म गरेँ।
घरको आर्थिक अवस्था कमजोर भएका कारण फुपूसँग 12,000 रुपियाँ सापट लिएर बिरानो सहरमा पढ्न निस्किएका सूर्यको परिचय अहिले फेरिएको छ। बहुमुखी प्रतिभाका धनी सूर्य आफ्नो मेहनत र लगनले निरन्तर अघि बढिरहेका छन्।
यस्तो समय आउला भनी कसले सोच्या थियो, संसारले दुःख पाउला भनी कसले सोच्या थियो। साबुन पानीले मिची मिची हात धुनुका साथै मुखमा मास्क लगाउला भनी कसले सोच्या थियो। कोरोना भाइरसको महामारी डर त्रासको बीचमा यसरी जिन्दगी कटाउला भनी कसले सोच्या थियो। संसारले दुःख पाउला भनी कसले सोच्या थियो। शक्तिशाली राष्ट्रको पनि घुँडा टेकाइदियो, विश्वलाई नै हल्लाउला भनी कसले सोच्या थियो। यस्तो समय आउला भनी कसले सोच्या थियो।
देशभरको चहल पहल हेर्दा कोरोना भन्दा पहिलाको अवस्था जस्तै लाग्छ, तर संक्रमितको संख्या कम भए पनि जोखिम कम भएको छैन। खोप कहिले आउने त्यो पनि टुङ्गो नभएको अवस्थामा अहिले देखिएको यो चहल पहलले संक्रमण थप बढ्न सहयोग त पुग्दैन। पछिल्लो अवस्थालाई स्वास्थ्यविदको आँखाले हेर्दा के देखिन्छ? यो प्रश्न हाम्रा साथी सरोज दाहालले लुम्बिनी प्रादेशिक अस्पतालका प्रमुख समेत रहनुभएका डाक्टर राजेन्द्र खनाललाई सोध्नु भएको छ।
अब अहिले कस्तो छ भने सुरुको अवस्थाको जस्तो मान्छेहरूमा खालको मानसिक सन्तास चाहिँ अलिक घटेको हो कि जस्तो आम अनुभूति पाइएको छ। खासमा यो कोरोना अब संसारकै लागि नयाँ भयो, अझै पनि धेरै कुराहरू अज्ञात नै छन् भनेर बुझिएको छ। तर पनि केही केही कुराहरू बाहिर पनि आएको छ, केही भ्याक्सिनको डेभलपमेन्ट पनि भएको छ। भ्याक्सिनको अब केही देशले सुरु पनि गरिसकेका छन्। पहिला चाहिँ कोरोनाको शङ्का गर्दाखेरि मात्र रुगा खोकी सामान्य ज्वरो आउँदाखेरि पनि मान्छेहरू एकदमै त्यसलाई चाहिँ भयावह रूपमा लिने परिस्थिति, परिवारबाट पनि अछुत राख्ने त्यो अलिकति त्यस्तो अवस्था थियो। र टेस्टको पनि एकदम देशमै एउटा मात्रै ल्याब थियो, त्यसमा अहिले धेरै ल्याबहरू पनि भए, अब त्यो टेस्टको सुविधा पनि भयो। साथसाथमा कोरोनाका बिरामी भनेका सामान्य खालकै हुँदो रहेछन् भन्ने भयो।
सुरुमा जे अनुमान गरेका थियौँ त्यो लेभलको समस्या नपार्ने रोग रहेछ भनेर बुझ्ने अथवा सतर्कता अपनाउने के रहेछ अहिले आएर बुझ्दा 10 महिनापछि हामीले?
कोरोना पोजिटिभ भन्दा सबैभन्दा चाहिँ मनोवैज्ञानिक असर र आम मान्छेमा एक खालको भयावह स्थिति जुन चाहिँ मान्छेलाई अनुमान गरेको त्यो स्थिति चाहिँ होइन। तर चाहिँ के भयो भने जो सिरियस भएका कोरोनाको चाहिँ अब सङ्क्रमित भएर कोरोनाबाट अब अक्सिजनको कमी भएर जुन दुःख पाइराखेका छन् र इभन मृत्यु वरण गर्न पनि पुगेका छन्, हाम्रो मेडिकल सपोर्टको सुविधा दिँदा पनि। तर त्यस्तो अवस्थामा त्यो चाहिँ र अर्को कुरा जो चाहिँ चिकित्सा अवस्थाबाट जो चाहिँ बाहिर उहाँहरूलाई उद्धार भएर बाहिर आउनुभएको छ, उहाँहरूमा पनि केही न केही कोरोना भाइरसका जुन दूरगामी प्रभावहरू चाहिँ पर्छन् कि भन्ने खालको कुराहरू अहिले पनि वैज्ञानिक अनुसन्धानहरू भइरहेको छन्। दूरगामी प्रभावहरू अझ नराम्रा हुन सक्छन् जस्तो मलाई लाग्छ। त्यसमा अनुसन्धान बाँकी नै छ। त्यसमाथि नयाँ स्ट्रेनको कुरा आएको छ, नेपालमा त्यसको प्रत्यक्ष अनुसन्धान पनि भएको छैन। संसारकै लागि अप्ठ्यारो छ त्यो कुराहरूलाई बुझ्नुपर्छ।
अब जीवन सामान्यकरणतिर जानु त पर्यो, खोप नेपालमा कहिले आउँछ यकिन छैन। यो अवस्थामा सबैले आफ्नो सामान्य जीवनमा फर्किँदै गरेको अवस्थामा तपाईँको सुझाव चाहिँ सर्वसाधारणलाई के हुन्छ र सङ्क्रमित भइसकेकाहरूलाई के हुन्छ?
अब कोरोना भाइरसको सङ्क्रमण भए पनि जीवन टुङ्गिने कुरा त होइन रहेछ, सबले बुझ्नै पर्यो। अब मान्छेका अब काम गर्ने मान्छेले काम गर्नै पर्ने अवस्था छ, आफ्ना आफ्ना विभिन्न प्रकारका कामहरू छन्। अब मेडिकल प्रोफेसनलले बिरामी हेर्नै पर्छ, त्यसमाथि कोरोना सङ्क्रमित भएका सिरियसहरूलाई पनि व्यवस्थापन गर्नै पर्छ।
अब सुरक्षाकर्मीले त्यसै गरी आफ्नो कर्मक्षेत्रमा खटिएर काम गर्नु पर्ने अवस्था छ। सञ्चारकर्मीहरू आम रूपमा सबै मान्छे ठप्प काम गरेर बस्न सक्ने अवस्था त रहेन। केही समयलाई लकडाउनका विभिन्न परिस्थितिले गर्दा आफ्नो काम थाती भयो होला केही केहीहरूले थोरै मात्र, तर मेडिकल प्रोफेसनलका मान्छेहरू, सुरक्षाकर्मीहरू, सफाइकर्मीहरू त लाग्नै पऱ्यो, त्यो अवस्था त छँदै थियो। तर यति भन्दा भन्दै पनि मैले के भन्छु भने सावधानीका उपायहरू जुन खालका छन्, जुन चाहिँ भिडमा भिड नबनाउने, भिडमा नजाने, सकभर भिडलाई एभोइड गर्ने र जुन मास्क लगाएर काम गर्ने, हातको सेनिटाइजेसनमा एकदमै ध्यान दिने, त्यो कुरामा चाहिँ हामी अहिले चाहिँ चुक्न हुँदै हुँदैन। अझै पनि अब यो अर्को एउटा भाइरस 70% अझ त्यसको ट्रान्समिसिबिलिटी भन्छ, त्यो B.1.1.7 भनेर यो चाहिँ उसमा बेलायतमा भेटिएको छ। त्यो चाहिँ नेपालमा धेरै मात्रामा पस्यो भने त्यो गाह्रो हुन्छ। किनभने कोरोनाको सबभन्दा समस्या भनेको अरूलाई सङ्क्रमण गर्ने हो। सङ्क्रमण गर्नेमा पनि कमजोर मान्छेलाई सङ्क्रमण गऱ्यो भने त्यसले चाहिँ डेथको स्ट्याटसमा पनि पुऱ्याउन सक्छ। त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरा त्यही नै हो, कोरोनाको विशेष प्रोपर्टी नै त्यही हो। त्यसैले गर्दाखेरि त्यसमा हामी सजग हुनै पर्नेछ। जीवनलाई अलिकति परिमार्जित ढङ्गले अगाडि बढ्नुपर्नेछ। मान्छे अलिक निश्चिन्त भएर हिँड्ने अवस्थै छैन। नेपाल जस्तो देशमा त्यो असाध्यै गाह्रो हुनसक्छ, महँगो पर्न सक्छ।
खोप पत्ता लागेर खोप लाउन थालेपछि पनि यसले केही न केही प्रभाव त पारि नै रहन्छ। त्यसकारणले हामीले गर्नुपर्ने दायित्व पहिलो चाहिँ आफ्नो दैनिक जीवनचर्यामा केही परिवर्तन गर्नु पर्ला, होइन डाक्टर साहब?
एकदम दैनिक दिनचर्या र जुन किसिमको हामीले जुन खालको भिडमा जाने, भिडमा पनि अब त्यस किसिमको जुन हातको सरसफाइ इत्यादि र जसलाई चाहिँ त्यस्ता खालका जुन मान्छेलाई खोकी अनि हाच्छिउँ यस्ता खालको कुराहरू भएका मान्छेहरू सकेसम्म त्यो जाँदै नजाने भन्छु म। पहिला त हाम्रो कोरोनाले नेपाललाई छुँदै छुँदैन कि भन्ने खालको भयो, तर जब कोरोनाको पछि चाहिँ जब सिरियस खालको बिरामीहरू आउन लाग्यो, पहिलो चरणमा अब कुनै सिम्टम नभएका बिरामीहरू कम थियो, पछि चाहिँ सिरियस भएका बिरामीहरू बढ्दै गएपछि इन्फेक्सनको स्ट्याटस चाहिँ समाज समुदायमा पुगिसक्यो भन्ने कुराहरू पनि ठहर रह्यो। र मान्छेहरू अहिले पनि सिरियस खालका बिरामीहरू अस्पतालमा ल्याउने बाध्यतामा छन्। कतिपय मलाई लाग्छ सामान्य खालकालाई घरमै उपचार गरेको अवस्था होला र कतिको टेस्ट नै भएको छैन, त्यो पनि छ। त्यसैले गर्दाखेरि अलिकति दिनचर्यामा चाहिँ र हाम्रो जीवनशैलीमा चाहिँ फरक ल्याउनुपर्छ। त्यसको लागि हाम्रो आफ्नै आत्मअनुशासनले मात्रै काम गर्छ भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रादेशिक अस्पतालका प्रमुख डाक्टर राजेन्द्र खनाल, सहकर्मी सरोज दाहालसँग कुरा गर्दै।
श्रोता, अहिले तपाईँ देशभरका विभिन्न एफएम रेडियो स्टेसनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ।
कोरोनाका कुराको 20औं अङ्कसम्म आइपुग्दा हामीले कार्यक्रममा कस्ता विषयवस्तु प्रस्तुत गर्यौं र त्यसले समाजमा कस्तो प्रभाव पार्यो समीक्षा गर्दै हुनुहुन्छ सहकर्मी सरोज दाहाल।
हामी कार्यक्रमको 20औं अङ्कमा आइपुगेका छौँ। हामीले यो कार्यक्रम सुरु गर्दा कोरोना महामारीका कारण देशभर लकडाउन थियो।
हालसम्मका वैज्ञानिक अध्ययन, अनुसन्धान र विज्ञहरूको अनुभव आदिका आधारमा भन्नुपर्दा कोरोनाको सङ्क्रमणबाट जोगिने प्रमुख अस्त्र भनेकै आफ्नो बानी व्यवहार र कार्यशैलीको परिवर्तन नै हो। कोरोनाको सङ्क्रमणबाट जोगिन प्रत्येकले सावधानीका उपाय र जोखिमको स्तर राम्ररी बुझ्नुपर्छ। त्यसैले यो कार्यक्रममा हामीले यो क्षेत्रका विज्ञ जानकारहरूको सहयोगमा कोरोनाको जोखिमबाट बच्ने र आफूलाई मानसिक रूपमा तन्दुरुस्त राख्ने उपायका बारे जानकारी दिनेछौँ। त्यसैले कोरोना सङ्क्रमणका बारेमा तपाईँको मनमा लागेको कुनै पनि जिज्ञासा हामीलाई टिपाउनु भयो भने त्यसको समाधान हामी यही कार्यक्रम मार्फत गर्नेछौँ।
त्यस बेलामा जनतालाई कोरोना संक्रमणबाट जोगिन र लागिहालेको अवस्थामा कसरी थप सतर्क भएर स्वास्थ्यलाई मजबुत बनाउने भन्ने बारेको जानकारी अत्यन्त आवश्यक थियो। ग्रामीण भेगसम्म पुग्ने सबैभन्दा प्रभावकारी सञ्चार माध्यम रेडियो भएकोले हामीले यही माध्यमबाट धेरैभन्दा धेरै जानकारी जनताको बीचमा पुर्याउन सकियोस् भन्नेमा विशेष ध्यान दिँदै आएका छौँ।
कुनै अफिसमा जान्छौँ, कुनै काममा जान्छौँ भने हामीले घरबाट लागेको मास्क घरमै आएर खोल्नुपर्छ। बिचमा हामीले खाजा खाना पानी केही पनि खानुहुन्न। हामीले त्यसरी चाहिँ अभ्यास गऱ्यौँ भने हामी बच्न सक्छौँ। यदि हामी त्यो गरेनौँ, लापरवाही गऱ्यौँ भने भोलि चाहिँ कोरोना भाइरसले कसलाई के गर्छ, कसको शरीरमा कस्तो रिएक्सन हुन्छ भन्ने कुरो थाहा छैन।
विज्ञबाट नै ज्येष्ठ नागरिकलाई कोरोना संक्रमण छिटो हुने र मृत्यु नै हुने खतरा धेरै हुन्छ भनेपछि हामीले ज्येष्ठ नागरिक जसलाई कोरोना भयो तर उहाँलाई कतिको कठिन भयो भनेर त्यस्ता व्यक्तिको खोजी गर्यौँ र उहाँहरूको अनुभवलाई यसरी प्राथमिकता दियौं।
तपाईँ अहिले 88 वर्ष हुनुभयो, तपाईँलाई कोरोना पनि देखियो होइन?
हजुर, यहाँ बसेको छु, बसेदेखि केही पनि भएको छैन। यसको लागि खाएको मलाई यस्तो रोग छ भन्ने त्यो सपनामा नसोच। आफ्नो आत्मालाई अलिक बलियो गराउनुपर्छ, त्यति भएपछि यो आफै हट्छ जस्तो लाग्छ।
आमा, दिदी, म र छोरा, हामी चारजनालाई चाहिँ कोरोना पोजिटिभ थियो र आमा चाहिँ 101 वर्षको हुनुहुन्छ। चौथो दिनमा चाहिँ हामी हाम्रो परीक्षण गर्दाखेरि चाहिँ नेगेटिभ हो।
मेरो शारदा देवी पराजुली, 92 वर्ष कोरोना भयो।
हामी त्यो दुःख सुख सबै भोगेर आएको, यति लाग्दैमा केही पनि हुँदैन भन्ने हामीलाई त्यो आत्मबल हुन्छ।
यस्ता आवाज र हिम्मतले धेरैको मनलाई दह्रो बनाउन र कोरोनाबाट जोगिने तर नडराउने भन्ने सन्देश दियो।
छोरीलाई हेर्दाखेरि कहिलेकाहीँ चाहिँ मन खुसुक्क चाहिँ हुन्छ, किनभने मैले छोरीलाई धेरै सानोमा छोडेर आएको हो। मैले उसलाई चाहिँ होइन, उसलाई मैले 19 महिनामा चाहिँ छोडेर आएको हो। अहिले चाहिँ ऊ ठ्याक्क 3 वर्ष पुग्यो। कहिले पनि किन यस्तो विकट ठाउँमा आएँ अथवा सेकेन्ड ओपिनियन हुन्छ नि, त्यस्तो कहिले पनि आएन कि। जहिले पनि आएर काम गर्दा चाहिँ एकदमै खुसी लागेको छ, एकदमै सन्तुष्ट पनि छ आफ्नो कामसँग, यो ठाउँसँग, जे छ त्यसमै सन्तुष्ट हुने भएकोले पनि होला सायद त्यस्तो अप्ठ्यारो त मलाई कहिले पनि लागेन होइन। जब छोरीले हुर्किन्छ, उसले जब बुझ्दै जान्छ, सायद म नै उसको लागि चाहिँ रोल मोडल चाहिँ हुन्छु होला क्या सायद।
कोरोना लागेपछि भाडामा बसेकालाई घरबाट निकाल्नेदेखि समाजले पनि त्यो बाटोमा हिँड्नै नहुने सम्म भन्न थाल्यो।
देखिने बित्तिकै घरको मान्छे डराउनु पर्ने, अनि त्यसपछि घरबाट आइसोलेसन होइन, टोलले के भन्छन् भन्ने होइन, टोललाई चाहिँ मेरो घरमा पोजिटिभ छ है भन्नु चाहिँ पर्छ कम्तीमा। किनभने टोलका मान्छे अवेर हुन्छन्, टोलका मान्छे कम्तीमा मास्क लगाएर हिँड्छन् मेरो घर अगाडिबाट हिँड्दाखेरि।
यस्तो अवस्थामा हामीले कोरोना लाग्दैमा केही हुँदैन, हेला होइन माया गर्ने र भौतिक दूरी कायम गर्ने तर सामाजिक दूरी ज्यादै कम गर्ने भन्ने सन्देशसहित धेरै प्रतिष्ठित व्यक्तिलाई पनि कोरोना लाग्छ भन्ने आवाज उहाँबाट सुनायौँ।
नमस्कार, मेरो नाम हो हरिवंश आचार्य। तपाईँहरूले मलाई चिन्नु भएको होला, मैले तपाईँहरू सबैलाई चिनेको छु। 3.5 करोड नेपालीलाई मैले चिनेको छु। अहिले चाहिँ मलाई पनि कोरोना सङ्क्रमण भएको छ। हामीलाई भयो भन्दैमा तपाईँहरूलाई हुन्छ भन्ने छैन। तपाईँहरू चाहिँ भिडभाडमा सकेसम्म जाँदै नजानुहोस्। जानै पर्यो भने पनि मास्क लगाएर हिँड्नुपर्छ, त्यसपछि साबुन पानीले हात धुने। यो कुराहरू त अब रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट हेर्दा हेर्दा सुन्दा सुन्दा मान्छेलाई कण्ठै भइसक्यो। कण्ठ भए तापनि यो अब मलाई नलागेसम्म के हुन्छ र, मलाई लाग्दैन भन्ने सोचाइ हुन्छ हाम्रो। त्यो होइन, त्यसलाई पनि लाग्न सक्छ। त्यसैले चाहिँ सजग भएर हिँड्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको। नमस्ते, म रामकृष्ण ढकाल। अहिले चाहिँ विश्व परिवेश चाहिँ यो कोभिड-19 को प्रकोपबाट चाहिँ आक्रान्त छ। नेपाल र नेपाली पनि यसबाट प्रभावित छौँ, ज्यान पनि यसले लिइसकेको छ। तर चाडबाड भन्ने बित्तिकै हामी फेरि सेलिब्रेट गर्ने बहानामा चाहिँ हामीले फिजिकल डिस्टेन्सहरू मेन्टेन नगर्ने गर्दाखेरि अझ यसको प्रकोप बढेर हामी क्षति हुन सक्छ।
विश्वका शक्तिशाली देशहरूलाई समेत तहसनहस बनाइसकेको कोरोनाले नेपाललाई पनि प्रभाव पार्यो। सल्लाह दिने र डाक्टरको रूपमा देखा पर्ने धेरै व्यक्तिका फरक फरक भनाइ आएको यो बेलामा के आधिकारिक हो वा भ्रम हो भनेर छुट्याउनु सञ्चार माध्यमको सबैभन्दा बढी जिम्मेवारी थियो। त्यसैले प्रत्येक नागरिकले आधिकारिक कुरा जानकारी गराउन हामीले विज्ञहरूको छनौट गरेका थियौँ। अहिले 20औं अङ्कसम्म आइपुग्दा हामीलाई विश्वास छ, हामीले जस्ता विज्ञका ज्ञान र अनुभव प्रस्तुत गर्यौँ, जसले दिनुभएका सुझाव नै अहिलेसम्म पनि उत्तिकै सान्दर्भिक हुनुले हाम्रो छनौट ठिक थियो भन्नेमा हामी ढुक्क छौँ।
त्यो देखाएन। त्यसले गर्दाखेरि मिडियाले पनि के गर्नुपर्ने हुन्छ भने जनतालाई सहयोग गर्न, सरकारलाई सहयोग गर्नको लागि पनि यो जोखिमपूर्ण ठाउँहरूमा गएर पनि त्यहाँको अवस्था चाहिँ जानकारी चाहिँ दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सम्बन्धित पक्षको ध्यान चाहिँ जान सक्छ। यसरी हामीले चाहिँ सबै पक्ष मिलेर हामीले चाहिँ काम गऱ्यौँ भने यो महामारीलाई हामीले नियन्त्रण गर्न सक्छौँ।
लकडाउन खुकुलो हुनेसम्म भयो। त्यस बेलामा हामीले कसरी जोगिने भनेर बारम्बार सन्देशमूलक कुरा समेट्यौँ।
सुन्नुभयो?
के कुरा?
कान्छी भाउजूलाई त कोरोना पोजिटिभ देखिएछ नि।
ए, यस्ता कुरा नसुनाऊ है। मलाई यो कोरोना सोरोनामा पटक्कै विश्वास छैन।
यस्तै भन्दा भन्दै उहाँ हेड सरलाई पनि कोरोनाले लग्यो। लखर लखर हिँड्दै गरौँ न।
कोरोना भाइरसलाई अति सामान्य ठान्ने र यसको संक्रमणलाई एकदमै खतरनाक मान्ने यी दुवै बुझाइहरू गलत हुन्।
मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको प्रभावकारी पालना, नियमित शारीरिक व्यायाम र स्वास्थ्य कर्मीको सुझाव इमान्दारिताका साथ परिपालना, यी उपायहरू अवलम्बन गर्नाले भाइरस संक्रमणबाट जोगिन सकिन्छ।
यदि संक्रमण भइहालेमा यसलाई पटक्कै नलुकाउँ, सर्नबाट जोग्यौं र जोगाउँ।
संक्रमितलाई हेला नगरौं, हौसला दिउँ, आत्मविश्वास बाँडौं र आत्मविश्वास बढाउँ।
Outline media Kathmandu.
देशमा दशैं, तिहार जस्ता पर्व परेका थिए। त्यस्ता चाडबाड मनाउँदा हामीले आफूलाई कसरी सतर्क बनाउने भनेर परिवारदेखि सबै सदस्यले जानकारी लिने खालका सन्देशहरू प्रसारण गर्यौं। कुनै पनि क्षेत्र कोरोनाबाट अछुतो रहेन, तर जसलाई लाग्यो उसले आफूलाई मात्रै यस्तो दुःख भएको अनुभूति नगरोस् भनेर सबै क्षेत्रका व्यक्तिहरूको अनुभव कार्यक्रममा समेट्दा धेरैलाई आत्मबल बढाउन सहयोग भयो।
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेट। नमस्कार, म प्रेम राजा महतको। म अमेरिका देशको मेरील्यान्ड राज्यको बाल्टिमोर सहरबाट यहाँहरू समक्ष बोल्दैछु। कोरोनाको कुरा कार्यक्रम सुनेर मलाई पनि बोल्ने एउटा इच्छा थियो। आफ्ना देशका, आफ्ना गाउँघरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीको माया सबैलाई हुन्छ संसारमा जहाँ गए पनि। कोरोनाले संसार छोडेन। गाउँका एउटा साधारण व्यक्तिदेखि लिएर व्हाइट हाउसको राष्ट्रपति डोनाल्ड ट्रम्पसम्मको लागि यो कोरोनाले नभेटेको छैन। बेलायतको प्रधानमन्त्री लगायत संसारका कस्ता कस्ता विद्वान व्यक्तिहरू, डाक्टरहरूलाई सबलाई समातेर यसले ध्वस्त पनि बनायो। त्यसकारण यो सानो रोग होइन। जाँच्यो र एकै घण्टाभित्र हामीलाई चाहिँ ल तपाईँहरूलाई सङ्क्रमण छ कोरोना भनेर डाक्टरले खबर गर्ने बित्तिकै हामी एकछिन झसङ्ग भयौँ। कोरोनालाई सानो मान्नै हुँदैन, तर भइहाल्यो भने डराउनु पर्दै पर्दैन।
कोरोनाबाट विदेशमा भएको प्रभाव, त्यहाँ रहेका नेपालीको अवस्थादेखि वैज्ञानिकहरूले केही नयाँ कुरा पत्ता लगाएका छन् कि भनेर हामीले बारम्बार अमेरिका, बेलायत, युरोप जस्ता देशबाट त्यहाँका पत्रकार मार्फत सामग्री प्रसारण गर्दै आएका छौँ।
जर्जर आर्थिक अवस्था भएका कमजोर मुलुकमा जनसङ्ख्या धेरै भए पनि विपन्नताको कारण महामारी विरुद्धको खोपका लागि राहत तथा अनुदान कुर्नुको विकल्प छैन। कार्यक्रम कोरोनाका कुराका लागि अमेरिकाको न्युयोर्कबाट बद्री गौतम।
फ्रान्सको पेरिसबाट पत्रकार अनुराधा पौडेल।
कोभिडबाट संक्रमित हुनेहरूको संख्या अत्यधिक बढ्न थालेपछि फ्रान्समा पुनः बन्दाबन्दी लगाइएको छ। डिसेम्बर 1 सम्म लागू हुने यो बन्दाबन्दीलाई अझै लम्ब्याउनका लागि चिकित्सकहरूले सरकारलाई दबाब दिइरहेका छन्।
थप विवरणसहित लन्डनबाट साथी भगीरथ योगी भन्नुहुन्छ।
90 वर्षीय ब्रिटिस महिला मार्गारेट किननलाई खोप लगाएर युकेमा देशव्यापी कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरियो। युकेले सो खोपको 4 करोड मात्रा किन्न फाइजरसँग सहमति गरेको छ।
कोरोना संक्रमणको त्रास त थियो नै, सँगै समाजमा अन्य समस्याहरू पनि उत्तिकै थिए। यसले आर्थिक, सामाजिक, मनोवैज्ञानिक रूपमा पारेको असरको बारेमा हामीले आजका अङ्कसम्म पनि विषयहरू समेट्दै आएका छौँ।
बागमती प्रदेशको राजधानी रहेको हेटौँडामा अहिले विद्यालय सञ्चालनलाई परीक्षणको रूपमा लिएको छ। आउटलाइन मिडियाको कोरोनाका कुराको लागि सम्झना रिजाल, नवोदय शिशु सदन, हेटौँडा, मकवानपुर।
कोरोना महामारीको त्रास कम हुँदै गए पनि होटल व्यवसायी अझै चलायमान हुन सकेको छैनन्। कार्यक्रम कोरोनाका कुराका लागि सुरेश बिडारी, वीरगञ्ज।
सुर्खेतमा अहिलेसम्म करिब 107 जना शिक्षकमा कोरोना संक्रमण पुष्टि भएको छ। विद्यालय खुल्न थालेपछि शिक्षकहरूमा संक्रमण देखिन थालेको जिल्ला जनस्वास्थ्य कार्यालयको भनाइ छ। कोरोना जोखिम रहिरहेकाले कोरोना जोखिमबाट बच्न सुरक्षा सावधानी अपनाउन आवश्यक छ। भौतिक दूरी कायम गरेर पढाउन सकिए पनि कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। यसतर्फ विद्यालय, विद्यार्थी, अभिभावक र स्थानीय तहले ध्यान दिन आवश्यक छ। आउटलाइन मिडियाको कोरोनाको कुराका लागि मुना हमाल, सुर्खेत।
विदेशबाट फर्केका मात्र होइन, कोरोनाका कारण जागिर छुटेकाहरू पनि आफ्नै व्यवसाय गर्नतिर प्रेरित भएका छन्। सविता बुढा, कैलाली।
प्रदेश नम्बर 1 का 90 जना भन्दा बढी पत्रकारहरू संक्रमित भइसकेका छन्। संक्रमणबाट बच्नका लागि घरैबाट काम गर्दा पनि समाचार स्रोत लगायतका कुरामा समस्या छ।
राजधानी काठमाडौँको खुला मञ्च कोरोनाका कहरमा परेर भोकमरीमा परेकाहरूको जमघट हुने थलो जस्तै बनेको छ, जहाँ हरेक साँझ वितरण गरिने खानाले सयौं भोकाहरूको पेट भरिएको छ र भोकले नै मर्नुपर्ने अवस्थालाई केही हदसम्म रोकेको छ। सन्दीप विकको सहयोगमा मन्दिरा अधिकारी, काठमाडौँ।
नेपाल आउने पर्यटकले औसतमा 45 देखि 50 अमेरिकी डलर खर्च गर्ने गरेका छन्। गत वर्ष नेपालमा करिब 11,98,000 पर्यटक आएकोमा तीमध्ये 5 लाख जति पोखरा घुम्न आएको तथ्याङ्क रहेको छ। कार्यक्रम कोरोनाका कुराका लागि जमुना वर्षा शर्मा, पोखरा।
प्रत्येक कार्यक्रम सुनेर श्रोताले दिनुभएका प्रतिक्रियाले हामीलाई यस्ता विषयहरू समेट्न सहयोग गरेको हो। हाम्रो कार्यक्रम सुनेर धेरैले पठाउनु भएको प्रतिक्रिया फरक फरक त छन्, त्यसमा पनि अधिकांशले सोध्नुहुने एउटा विषय समान हुन्थ्यो, त्यो हो यो कोरोना कहिले सकिन्छ। धेरैको अन्य जिज्ञासा मेटाउने गरी हामीले सामग्री प्रस्तुत गरे पनि आजको यो अङ्कसम्म आइपुग्दा हामीले त्यसको जवाब दिने आधिकारिक व्यक्ति भेटेका छैनौँ।
अब हामीलाई एउटा अपर्च्युनिटी जन्माएको छ, अरूले बनाएको ड्रग अथवा भ्याक्सिन चाहिँ तेस्रो चाहिँ फेजमा गएर अध्ययन गर्ने कि नगर्ने दोधारो छ।
2076 साल पुसतिर कोरोनाको समाचार सुनिएको थियो अरू देशको समस्याका रूपमा। समस्या झन्झन नजिक नजिक आयो र 2076 चैत 11मा नेपाल पनि चौतर्फी बन्दाबन्दी लकडाउनको युगमा प्रवेश गरेको थियो। प्रारम्भमा लकडाउन एक एक हप्ताको हुने गर्दथ्यो। जुलाई अगस्तसम्ममा त भ्याक्सिन पनि आइहाल्छ नि भन्ने विश्वका वैज्ञानिकको भनाइ थियो। नभन्दै भाइरसको उद्गम बिन्दु मानिएको चीनमा कोरोनाको प्रकोप क्रमशः नियन्त्रण हुँदै गएको थियो। तर युरोप, अमेरिका, दक्षिण एसियामा यसको तीव्र विस्तार सुरु भयो। सुरुमा अनुमान गरी अनुसार औषधि र भ्याक्सिन आएनन्। सेप्टेम्बर, अक्टोबर हुँदै डिसेम्बरमा आएर बल्ल भ्याक्सिनको थालनी भएको छ युरोप, अमेरिका, बेलायत लगायतका शक्ति राष्ट्रहरूमा। त्यो पनि आपतकालीन उपायका रूपमा अत्यन्त न्यून र सीमित समुदायलाई मात्र छ। तर हाम्रो देशमा त्यो पनि कहिले आइपुग्ने हो अझै निश्चित छैन। त्यसमा पनि भ्याक्सिन आउँदैमा कोरोना पुरै हराउँछ भन्ने अवस्था अझै भएको छैन। त्यसैले हामी भन्छौँ कोरोनाबाट जोगिन अझै सावधानी अपनाउँदै स्वास्थ्यका मापदण्ड पालना गर्नु नै उत्तम उपाय हो। त्यसैले कलाकार मनोज गजुरेलको यो अनुभव सुनौ र मनन गरेर आफूलाई आफैले सुरक्षित राखौँ। Saroj Dahal, Outline Media, Kathmandu.
अब सुन्नुहोस् कलाकार मनोज गजुरेलको कोभिड-19 अनुभव।
म उमेरको हिसाबले जोखिम वर्गमा थिइनँ, अर्थात् मलाई प्रेसर, सुगर, दम र मुटुको समस्या, किडनीको समस्या के पनि थिएन। तर कोरोना संक्रमणका कारण अस्पताल पुग्नु पर्यो। कोरोना जसलाई जतिखेर पनि लाग्न सक्ने रहेछ र जे पनि हुन सक्ने रहेछ। त्यसैले मेरो अनुभवले भन्छ, खोप नआउन्जेल यो रोगको गम्भीरता बुझेर सरकारले भने अनुसार मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात सफा राख्ने, झोलिलो र पोसिलो खानेकुरा खानुपर्छ। यदि रोग लागिहालेमा आत्तिनु हुँदैन, बलियो आत्मबल राख्नुपर्छ। तर आफै डाक्टर बन्न खोज्नु चाहिँ पटक्कै हुँदैन।
भन्नाले
भन्नाले आफूलाई जे इच्छा लाग्यो त्यही औषधि खाने र जसले जे भन्यो त्यही उपचार गर्ने गर्नु हुँदैन। विषयविज्ञ डाक्टर र जिम्मेवार स्वास्थ्य कर्मीको सल्लाह र सुझाव लिनुपर्छ। सकेसम्म सधैँ एकजना डाक्टरको सम्पर्कमा रहिरहनु पर्दछ।
तर मनोजजी, सबै नेपालीहरूको डाक्टरसँग पहुँच कहाँ हुन्छ र?
डाक्टर नभए पनि स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेवक त अधिकांश गाउँमा छन् नि। अझ अहिले त कोरोना विरुद्ध स्वयंसेवी डाक्टरहरूले निशुल्क सल्लाह र सुझावका लागि आफ्ना मोबाइल नम्बरहरू सार्वजनिक गरेका छन्। उनीहरूसँगको नियमित सम्पर्कले रोग लाग्नबाट जोगाउँछ, लागिहालेमा उपचारमा मद्दत पुर्याउँछ।
Outline Media, Kathmandu.
श्रोता, अब पालो हाम्रो आफ्नै बारेमा जानकारी। अब कोरोनाले नयाँ रूप लिन थालेको छ। समाजका हरेक क्षेत्रमा यसले नयाँ छाप छोडेको छ। त्यसैले केही हप्ताको विश्रामपछि नयाँ विषय सहित अर्को कार्यक्रम लिएर तपाईमाझ हामी आउने बाचा गर्दै आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
श्रोता, कोरोना संक्रमण र यो कार्यक्रमका बारेमा तपाईँको मनमा पनि कुनै खुल्दुली छ भने हामीलाई टिपाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सुझाव, जिज्ञासा वा टिप्पणी अहिले सुनिरहनुभएको यो रेडियो स्टेसन वा आउटलाइन मिडिया काठमाडौँको टेलिफोन नम्बर 014102103 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। आगामी अङ्कका सामग्री पनि हामी तपाईँको सल्लाह, सुझाव अनि खुल्दुलीलाई आधार मानेर तयार पार्नेछौँ। हस्त कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोनडेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराबाट सहकर्मी सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ।
नमस्कार।